हेलो साथीहरू, आजको मौसम यहाँ यस्तो हेर्नुहोस्। अहिले कस्तो सफा देखेको छ, पानी परी परेको होला फेरि पानी सफा सफा देखेको छ। अनि म चाहिँ अहिले यहाँ खाजा खाएँ। अनि बिहानभरि झुमझुम पानी परेर निस्किनु पनि दिएन, त्यही कारण एकछिन खाजा खाएर अनि कस्तो रहेछ मौसम भन्दा त कपारी यस्तो दामी देखेको रहेछ कि। अनि यता हाम्रो उता हेर्नु त, यो डाँडा यो देखियो नि, यतापट्टि यो नगरकोट डाँडा है ठ्याक्कै। अनि त्यो देखाउँ अनि कस्तो छ आजको मौसम भनेर। मैले बिहानदेखि पानी पर्यो, भिडियो बनाउनु सकिनँ होइन। अनि म बाहिर निस्किनु पनि सकिनँ, घरभित्रको कुरा कति गर्नु भनेर अहिले खाजा उ गरेँ, खाजा बनाएँ, खाजा बनाएर खाजा खायौँ। खाजा खाएको देखाउँ भन्दा कोही फोटो खिच्ने कोही नखिच्ने हुन्छन् हाम्रो घरमा। अनि यो माथि चाहिँ, यो घरमाथि चाहिँ यस्तो यो जस्तो नि, यहाँ हाम्रो एउटा तल तामाङनी बहिनीको घर हो। अब बहिनी भन्छु, उहाँहरूले यहाँ लामा पढाउनुको लागि यो माथि यो ले गर्दा कस्तो कटेरा जस्तो घर देखेको छ, तर राम्रो छ। नगरकोट चाहिँ ठ्याक्कै है यो डाँडामा कि हाम्रो ट्याक्कै यस्तो देखेको राम्रो देख्नुहुन्छ साथीहरू। आज यस्तै छ। अब आज बाहिर जानु पाइनँ न, एकछिन अहिले जान्छु पनि कि, एकछिन दाइकोमा जाउँ भनेको थिएँ, बिहानदेखि पानी पऱ्यो जानु पाइनँ। अनि भिडियो पनि ढिलो ढिलो खिचेँ। अनि सानो भिडियो बनाऊ, सधैँ बनाऊ किन नबनाउनु भनेको माइली माइजू गरशि तमिको चाहिँ आफ्नो इच्छा चाहिँ पुरा गर्छु भनेर बनाएको हो। तर हाम्रो घरमा छन् बहिनीहरूको को भदैनीहरूको सबैजना, कोहीलाई इच्छा हुन्छ कोही यहाँ भिडियोमा देखाउनु नदेखाउनु भनेर चाहिँ रिसाएको अवस्था गर्छन्। अनि त्यही हो म भन्नु खोजेको, अब घरमा जे भयो त्यो भन्ने त हो नि यसमा होइन। त्यही कारणले म चाहिँ धेरै जस्तो म एक्लै बनाउँछु, एक्लो जीवन यस्तै हो, एक्लै बनाउँछु एक्लै खान्छु, नछु है खान्छ त्यतातिर। अनि मलाई एक्लै मजा लाग्छ। मान्छेले किन, मान्छेको मन कसैको इच्छा हुँदैन नि त होइन, इच्छा नहुने मान्छेले किन कर लाउने भनेर। अब यो मेरो घरमाथि खिचेको छु मेरो साथीभाइहरू, हेर्नुहोला। अर्ग्यानिक सबै कुरा यस्तै हुन्छ। अब यो मकैहरू नछाँटेसम्म यस्तै हो। अब मेरो घर पनि बनाएको छुइनँ, यस्तै छ। अनि सधैँ यसैमा देखाउने हो, यसैमा हिँड्ने हो, यसैमा रम्ने हो होइन मेरो चाहिँ। अनि मेरो कस्तो लाग्छ अब यस्तै गरी बस्छ है यो दिदी भन्नु मेरो इच्छा हो, यस्तै गरी बस्ने गरेको छु। साथीभाइहरू लाइक गर्नु होला, कमेन्ट गर्नु होला माइली माइजू गरशि तमिलाई। मेरो यस्तै छ, म कसैलाई कर लाउँदैन, म एक्लै खिच्छु एक्लै बस्छु होइन र। अनि अहिले खाजा खाएको बेलाको बनाउनु पाइनँ। म अहिले एकछिन उता दाईहरूकोमा जानु पनि सक्छु। अहिले मौसम अलिकति सफा देखिएको छ कि मेरो साथीहरू। नगरकोट डाँडा हेर्नु है कस्तो मौसम आज ऊ भइरहेछ, सट्ट सफा भएर। अब मान्छेले नगरकोट जानु धेरै इच्छा हुन्छ नि, हामीलाई चाहिँ त्यही हो, फेत्रिक गयो, अब आफ्नो हुन्छ। ल हेर्नुहोस् आज त मौसम त सफा, अहिले भर्खर पानी उठेको साथीहरू, अहिले भर्खर। अनि म अब एकछिन बानेश्वरतिर लाग्छु होला, लाग्नु पनि सक्छु है मेरो साथीहरू। ल देख्नुहुन्छ साथीहरू, देख्नु सक्नुहुन्छ मेरो बुहारी अस्ति बिरामी थियो नि, म बिमारी भेट्नु गएको थिएँ, उयो हो अहिले बिसेकभर यस्तो छ। अनि अहिले बानेश्वर जान्छु भन्दा भन्दा उसलाई भेटिहालेँ, अनि यहाँ मेरोमा आउनुभएछ, अनि त्यही कारणले भिडियो बनाएको छु। यो मेरो भदै बुहारी हो, बिरामी भएको मान्छे अहिले ठिक भएर यस्तै छ हामीहरू होइन। अनि अहिले अब मौसम अघि देखाइसकेँ, अब म अब बानेश्वरतर्फतिर लाग्छु होला है साथीहरू। हेलो साथीहरू, घर आएको अवस्था, आज चाहिँ पानीले भिजिनँ, नभिजिकन आइपुगेँ। ए दाइको घरमा गएको थिएँ, नभिजिकन आइहालेँ। अनि औषधि पनि लिनु गएको थिएँ कि पानी रहेपछि नभए भएन भनेर भर्खर घर आइपुगेँ है साथीहरू। अनि अब आजको भिडियो के के कस्तो भयो, यस्तै यस्तै हो। अनि अब बाटोमा नि अहिले अँधेरो भयो नि, बनाउनु भ्याइनँ, नबनाएको अवस्था बाटोमा अब बनाइनँ मेरो साथीहरू। अब सानो सानो यस्तै उस्तै बनाउँदैछु। अब यो गरशि तमिलाई माया गर्नु होला, अनि के गर्नु त, जस्तो जस्तो भयो नि यस्तै हो। अब यो सबै घर आएपछि आनन्द रिल्याक्सले बस्नु पर्यो। आज काहीँ नजाउँ भनेको थिएँ, जानु पर्यो। अनि पेट पनि दुखिरहेछ। अनि पानी पर्यो, अलिकति बाटोमा गएँ, आउँदाखेरि राति पर्यो, गर्नु भ्याइनँ। भाउजूलाई बाहिर घुमाउनु लानुभएको रहेछ, बिरामी हुनुहुन्छ, त्यही भएर अब एकछिन मात्रै म हिँड्ने बेला फेरि आउनुभयो, कहाँ कहाँ टाढो बिस्तार बिस्तार घुँडा नभएको आएर बिचरा बोल्नु सक्नु भएन। अनि एकछिन भेटेँ, अनि त्यतिकै हिँडेँ, भिडियो बनाएन। दाइ भाउ दिदी दाइ बहिनी गफ गरेर बस्यौँ, बात मार्यौँ, दुःख सुखको खाजा बनाइदिएँ, भदै पारेर खाएर अहिले भर्खर आएँ। हजुरहरू आजको भिडियो जे जस्तो छ यति छ होइन, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। माइली माजु गरशि तमिलाई भन्न चाहन्छु। एउटा गीत गाउँ भनेको थिएँ, राति पर्यो जानी नजानी, भोलि गाउँछु ल। Hi, good night, bye bye.